ताङलाई छ्याजलो। यति बेला हामी आइसिजिबीबाट सञ्चालित यो गुरुङ भाषा कक्षा GLC को आजको यो कक्षामा रहेका छौँ। हाम्रो यस आइसिजिबीका श्रद्धेय अध्यक्षज्यू, यस कार्यक्रमका निर्देशकज्यू अनि कार्यक्रम कोअर्डिनेटरज्यू र सहभागी सम्पूर्ण हाम्रा प्यारा विद्यार्थीहरूमा हार्दिक स्वागत छ्याँ ङेसा गर्दछु। आजको लेसनमा हामीले विशेष गरेर यो अहिलेसम्म पढिसकेका लेसनहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। अहिलेसम्म यहाँहरूलाई थाहा नै छ, हामीले पाँचवटा लेसनहरू पढिसकेका छौँ र पाँचवटा लेसनमा के के लेसन पढ्यौँ, कुन कुन लेसन पढ्यौँ भनेर म यहाँहरूसँग पनि केही जानकारी लिने प्रयत्न गर्छु। एकदमै उत्साहपूर्वक यहाँले सिकिरहनु भएको छ र अहिलेसम्म हामीले पाँचवटा लेसनहरू पनि पढिसकेका छौँ। आज हामी नयाँ लेसनमा जाने छैनौँ। अघि नै मैले जानकारी दिए अनुसार हामी के गर्छौँ त भन्दा त्यो लेसनलाई फेरि पुनरावृत्ति गर्छौँ, रिभिजन गर्छौँ, जसको कारणले गर्दा हजुरले बिर्सेको लेसनहरू पनि याद गर्न सकोस् है। त्यसैले अब यहाँले हामीले लेसन 1 मा कुन विषय सम्बन्धी पढ्यौँ भन्ने विषयलाई यहाँले कसलाई याद छ, त्यो एकजनाले अनम्युट गरेर बताइदिनु होला है। हामीले लेसन 1 मा कुन विषयसँग सम्बन्धित रहेर पढ्यौँ, के पढ्यौँ त?
ग्रिटिङ्सहरू लोपास्यो।
हजुर, प्रशान्त गुरुङ, हजुर, एकदमै धन्यवाद है। हजुरको त गृह कार्य पनि आएको छ। लेले ग्यासजे ओर्से है। हामीले ग्रिटिङ्स कसरी गर्ने भन्ने बारेमा पढेका थियौँ, होइन? सामान्य अभिवादनका कुराहरू भन्छौँ, होइन? त्यसमा हामीले के के पढ्यौँ होला? अरू कसैले भन्न चाहनुहुन्छ? हामीले लेसन 1 अन्तर्गत रहेर के के पढ्यौँ? जस्तै हामीले बिहानै भेट्दाखेरि गुड मर्निङ भन्छौँ इङ्ग्लिसमा, अनि हामीले शुभ बिहानी भन्छौँ नेपालीमा, होइन? त्यस्तै गरेर हाम्रो गुरुङ भाषामा चाहिँ के भन्छौँ त बिहान भेट्ने बेलामा?
छ्यानागा।
हो, छ्यानागा भनेर भन्छौँ है। छ्या भनेको राम्रो, होइन? नागा भनेको बिहान। त्यस्तै गरेर हामी दिउँसो भेट्यौँ भने के भन्छौँ होला?
छ्यातिन।
हजुर, छ्यातिना। छ्यातिना भन्दैनौँ, न भन्छौँ है, छ्यातिना। छ्यातिना। हजुर, भनेको नमस्कार, दिउँसोको नमस्कार, गुड आफ्टरनुन भने जस्तै भयो, होइन? त्यसै गरेर सन्ध्याकालमा हामी यस्तो भर्खर, होइन, साँझ पर्न थाल्ने बेलामा भेट भयो भने चाहिँ के भन्छौँ होला?
छ्यामैस।
छ्याङेसा।
ए, छ्याङेसा।
हजुर, ङेस भनेको साँझखेर है, गोधुली साँझ भन्छ नि, हजुर, त्यसलाई चाहिँ हामी के भन्छौँ? छ्याङेसा। त्यसै गरी हामी राति भेट भयो भने हामी के भन्छौँ?
छ्यामैस।
छ्यामैस भनेर भन्छौँ है। अब राति हामीले साथीहरूलाई भेट्छौँ र त्यति बेला हामीले छ्यामुइसा भनेर भन्नुपर्ने हुन्छ। लेले ग्यासजे ओर्से प्रशान्त मिथेबा, त्यसै गरी अरू साथीहरूले पनि यसमा एकदमै उत्साहपूर्वक, ग्यासजे मिथेबा, उत्साहपूर्वक यहाँले सहभागिता जनाइदिनुहुनेछ भन्ने मैले आशा लिन्छु। र त्यस्तै गरेर अरू साथीहरूलाई पनि, जस्तै हामीले ग्रिटिङ्सको बारेमा, के अरे, लेसनमा पढ्दाखेरि शुभकामनाको बारेमा पनि पढेका थियौँ, होइन त? जस्तै शुभकामना दिनु पर्यो भने चाहिँ हामीले के भन्नुपर्छ त? अरू अरू मिथेबाहरूले, मैले कर्ण मिथेबालाई देखिराखेको छु।
आसिमाला।
आसिमाला, हजुर। हजुर, अब त्यसो भए हजुरले ल्होसारको आसिमाला भन्नुहोस् त, के भन्नुपर्छ?
ल्होसारको शुभकामना भनेर भन्नु पर्यो भने हजुरले के भन्नुहुन्छ? ल्होसारै आसिमाला।
ल्होसारै आसिमाला मो।
हजुर, हजुर। अस्ति ल्होसारमा त आसिमाला दिनुभयो होला नि हजुरहरूले, होइन? हो। त्यसैलाई हामीले रिकल गर्‍यौँ, होइन? स्मरण गर्दै ल्होसारै आसिमाला है। अब हजुरलाई ल्होसारको आसिमाला छ भनेर भन्नु पर्यो भने के भन्ने होला? घिलाई?
क्युलाई ल्होसारै आसिमाला।
हजुर, मो हो। एकदमै राम्रो है। धेरै धन्यवाद हजुरलाई। किलाई ल्होसारै आसिमाला मो है। हो, यस्तै शब्दहरू हामीले भन्दै भन्दै गयौँ भने हाम्रो गुरुङ भाषाको धेरै शब्दकोश हामीले जान्ने, हामीले धेरै शब्दहरू जान्ने, शब्दकोश बन्न सक्ने हुन्छौँ हामी, होइन? त्यस्तै गरेर हामीले आसिमाला भन्नेको शुभकामना भयो र हजुरलाई किलाई ल्होसारै लेले आसिमाला भनेर भन्नुभयो भने हजुरले चाहिँ के भन्नुपर्छ होला? उहाँलाई जवाब कसरी फर्काउनुहुन्छ? कसैले भन्नुहुन्छ? पहिला त धन्यवाद भन्नु पर्यो। धन्यवाद भन्नेलाई गुरुङ भाषामा हामी के भन्छौँ त? कसले भन्नुहुन्छ?
ग्यासजे।
हो, एकदमै सही। ग्यासजे अथवा ओर्छे भन्छौँ है। ग्यासजे अथवा ओर्छे। ग्यासजे भनेको धन्यवाद, ओर्छे धन्यवाद भयो है। अब धन्यवाद छ भन्नु पर्यो। धन्यवाद छ भन्नु पर्यो भने के भन्ने होला?
ग्यासजे मो।
हो, ग्यासजे मो है। ग्यासजे मो। अब हजुरलाई धन्यवाद छ भनेर भन्नु पर्यो भने के भन्ने होला?
क्युलाई ग्यासजे मो।
हो, कस्तो राम्रो है। क्युलाई ग्यासजे मो। प्रशान्तजीले भन्नुभएको चाहिँ एकदमै सही छ। हामी धनी छौँ। मैले घिलाई ग्यासजे मो भन्छु, कसैले किलाई ग्यासजे मो भन्नु होला। त्यो सबै शब्द हाम्रो हो है। त्यसैले हामी शब्दमा चाहिँ एकदमै धनी छौँ। यहाँले कसैले क्युलाई भन्दाखेरि फेरि किन क्युलाई भन्नुभयो होला, यस्तो त मैले पढेको होइन, मिसले त घिलाई भनेर भन्नुहुन्थ्यो अथवा किलाई भनेर सुनेको थिएँ भन्ने हजुरलाई लाग्न सक्छ। त्यो चाहिँ दुविधा नहुनुहोला, हाम्रो शब्दहरू हुन् क्युलाई, किलाई, घिलाई है। अलिक घि भन्दाखेरि त्यो स्लाइन लेख्न मिल्दैन, लेख्दाखेरि मिल्ने शब्द भनेको किलाई र क्युलाई। लेले ग्यासजे ओर्छे मिथेपलाई। त्यस्तै गरेर हजुरलाई कस्तो छ भनेर सोध्नु पर्यो भने हामीले के भन्ने होला गुरुङ भाषामा? अनि दुईजना लोबरे विद्यार्थी साथीहरू एकदमै एक्टिभली पार्टिसिपेट भइराख्नु भएको छ। अरू सहभागीहरूले पनि भन्नुहोला है। मैले यहाँ अरू साथीहरूलाई पनि देखिरहेको छु, हजुरहरूले पनि अनम्युट गरिकन भन्नुहोला ल। कस्तो छ भन्नु पर्यो भने हामीले गुरुङ भाषामा के भन्ने होला?
खैबा मो।
हजुर, खैबा मो। अब हजुरलाई कस्तो छ भन्नु पर्यो भने के भन्ने हो?
क्युलाई खै।
हो, किलाई खैबा मो। हजुरलाई कस्तो छ, होइन? किलाई खैबा मो। अरूले बुझिरहनु भएको छ? अनि त्यसको जवाफमा के हुन सक्छ होला? यो त स्वतन्त्र जवाब भयो नि त, होइन? ल, जवाब भन्नुहोस् त, किलाई खैबा मो भनेर मैले सोधेँ हजुरलाई, अनि हजुरले आन्सर दिनुहोस् त।
सबैजना जो जो सहभागी हुनुहुन्छ भन्नुहोस् ल। हजुर।
सोबन मुवा, सोबन मो।
हो, सोबन मो। हजुरलाई कस्तो छ? किलाई खैब मो? सोबन मो।
सोबन मो।
हजुर। अब त्यो सोबन मोलाई सोबन मुवा भनेर सोध्यो भने फेरि त्यो भनेको सन्चै हुनुहुन्छ भनेर सोधेको प्रश्नवाचक त्यो वाक्य बन्छ है। हजुर।
लोपासे, अलिकति सोधेँ कि सोबन मो भनेको सन्चै छु, सोबन मुवा भनेको सन्चै हुनुहुन्छ भनेको हो। अलिकति मुवा भने चाहिँ हुनुहुन्छ भनेको हो लोपासे?
हो, सन्चै हुनुहुन्छ भनेर प्रश्न सोधेको हुन्छ। सन्चै मुवा भनेर सोधेको चाहिँ। हजुर। अनि सन्चै मो भनेको, सोबन मो भनेको म सन्चै छु, मेरो आफ्नो कुरा भयो त्यो, होइन? अनि सोबन मो भनेको मैले हजुरलाई सोधेको कुरा भयो कि, बुझ्नुभयो नि? हजुर। अरूहरूले पनि बुझ्नु भएको छ? हजुर, लेले ग्यासजे ओर्छे मिथेबा। अनि अरूले पनि बुझिरहनु भएको छ? अरू सहभागीहरू पनि यहाँहरू एकदमै यो हाम्रो सहभागिता भनेको अर्थपूर्ण सहभागिता जनाउनुहोस् है। हामी जुनसुकै ठाउँमा कार्यक्रममा जाँदाखेरि नबोलिकन बस्यौँ भने चाहिँ त्यहाँ प्यासिभ हाम्रो सहभागिता हुन्छ कि। अनि हामी त्यो ठाउँमा गएर आफ्ना कुराहरू राख्ने, होइन, आफ्नो भनाइहरू राख्यौँ भने चाहिँ एक्टिभ हाम्रो पार्टिसिपेट हुन्छ। त्यसैले पार्टिसिपेन्ट हुने बेलामा चाहिँ अलिक एक्टिभली यहाँले बोलेर, अलि अप्ठ्यारो ठाउँमा हुनुहुन्छ, ट्रेनमा हुनुहुन्छ, कतै हुनुहुन्छ भने त अब बोल्ने कुरा भएन। मिलेसम्म यहाँहरू बोलिदिनु भयो भने हामीले पनि कतिको जान्नुभएको छ अथवा यहाँलाई अलि अप्ठ्यारो नै छ भन्नुहुन्छ भने फेरि हामीले एकबाटै लानुपर्ने हुन्छ, लेसन एकबाट, होइन? हामी अगाडि बढिराखेका छौँ, धेरै शब्दहरू दिइराखेका छौँ, यहाँले जान्नु भएन भने त त्यो अर्थ भएन नि त। त्यही भएर हाम्रो निर्देशकज्यूले, आदरणीय डाक्टर छाम्पा मिगी गुरुङज्यूले चाहिँ हामीलाई फेरि पनि लेसन त रिभिजन गर्नु पर्यो, सबैले जान्नु पर्यो, उहाँको भोकाबुलरी चाहिँ एकदमै धेरै बनाउनु पर्छ भन्ने उद्देश्य राखेर उहाँले फेरि यो लेसन हामी अगाडि उहाँको निर्देशन अनुसार, उहाँको भनाइ अनुसार अगाडि गएका छौँ। हामी अगाडि भन्नाले हामी त्यो पहिला पढेको विषयमा नै गएका छौँ। अनि त्यसमा हामीले भन्छौँ नि, धेरै धेरै धन्यवाद भन्नु पर्यो भने के भन्ने होला?
लेले ग्यासजे।
ग्यासजे।
हजुर, लेले ग्यासजे है।
लेले ग्यासजे।
हजुर, लेले ग्यासजे। हजुर। अनि सरस्वती म्याडम।
हजुर।
किलाई खैबा मो?
हजुर।
किलाई खैबा मो? तोगो किलाई खैबा मो? अहिले हजुरलाई कस्तो छ?
छ्याबान मुला। छ्याबान मो।
हो, सोबन मो।
ए, सोबन मो।
छ्याबान मो। सोबन भनेको सन्चै, छ्याबान भनेको राम्रो है। छ्याबान मो, सोबन मो। हजुर। खै मा दिदी सुम, यो क्लास पढेर कस्तो लागिरहेको छ हजुरलाई?
छ्याबा मो।
फेरि भन्नुहोस् त।
छ्याबा मो।
हजुर। तिनी कक्षा खैबा तै अथवा आज कक्षा कस्तो भयो भनेकोलाई के भन्नुहुन्छ त्यसको आन्सरमा?
तानालाई कक्षा छ्याबान मो।
तियाबा
हुसी? तियाबा कक्षा छ्याबान मो।
अझै कक्षालाई हामीले हुसी भन्छौँ है। तियाबा?
तियाबा।
फेरि भन्नुहोस्।
तियाबा कक्षा छ्याबान मो।
तियाबा हुसी छ्याबा मो। लेले ग्यासजे ओर्छे मिथेप्स्यो। उहाँले चाहिँ एकदमै कोसिस गर्नुहुन्छ, होइन? त्यसैले उहाँले बोल्न पनि जान्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई। नयाँ के छ? दुईजना साथी भेट भयो नि।
के छ साथी नयाँ भनेर सोध्छ नि, हैन? त्यस्तोमा छार तोमो भनेर सोध्यो भने यसको आन्सर के दिनुहुन्छ? नयाँ आवाज सुनौ न है। यो छ भन्नु पर्यो कि छैन भन्नु पर्यो, हैन? के छ भनेर सोध्यो भने त कि ठिकै छ भन्नु पर्यो कि ठिक छैन भन्नु पर्यो? ठिकै छ भन्नुहोस् त। ल, जसलाई आउँछ उहाँले नै भन्नुहोस् है।
छ्याबा मो।
हजुर, छ्याबा मो, फैचो म, हैन? ठिक छु, फैचो म भनेर हामीले भन्ने हुन्छ। यहाँले फेरि पनि त्यो लेसनहरू पछि इक्जाममा सबै लेसनबाट आउँछ क्वेसन, त्यसैले यहाँले लेसनहरू सबै लेसन चाहिँ हेरेर पढ्नुहोला है। धेरै धेरै अब हामीले पढिसकेका छौँ, त्यसैले म लेसन 1 चाहिँ यति नै छलफल गरेर लेसन 2 मा जाँदा हुन्छ।
लोपास्यो, त्यो छा भनेको चाहिँ नयाँ भन्नुभयो है?
छार, छार भनेको नयाँ हो मिथेबा। छार तोमो, हजुर, छ्या, हजुर, छार भनेको नयाँ।
छार, ए, छार, छार तोमो,
हजुर।
लोछार भनेको चाहिँ लोछार नयाँ।
हजुर।
छार तोमो।
लोछार अथवा लोसार है।
छार भनेको चाहिँ नयाँ है।
हजुर, हजुर।
टम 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 लोपास्यो ग्यासे जे।
लेले ग्यासे जे ओर्से मिथेबा। हुन्छ, म अब हाम्रो यो लेसन 2 तिर जाने अनुमति माग्दछु यहाँहरूसँग। पाठ 2 मा हामीले के पढेका थियौँ, एकजनाले खट्ट भन्नुहोस् त ल। एकजनाले भन्नुहुन्छ, हैन?
मित्रपूर्ण अभिवादन।
कस्तो राम्रो है, मित्रतापूर्ण अभिवादन। अनि उत्तर पनि भनेको थियौँ हामीले, पढेको थियौँ, हैन? हो, यही हो। धेरै धेरै धन्यवाद मिथेप्स्योलाई। हामीले अलिकता फ्ल्यासब्याक गरिराखेका छौँ, पछाडि के पढ्यौँ त हामीले, योभन्दा अगाडि नै के पढिसक्यौँ त भनेर अनि पछाडि फर्केका छौँ। त्यसैले पनि यहाँले यो ध्यान दिएर, हैन, आफ्नो लेसनहरू यो यो पढ्यौँ भनेर याद गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब हामीले त्यसमा चाहिँ के के पढ्यौँ होला भन्दाखेरि जस्तै कस्तो छ अथवा, हैन, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्दा सबै ठिक छ, अथवा कस्तो हुनुहुन्छ भन्दा हामीले सबै ठिक छ भनेर भन्छौँ नि, हैन, नेपालीमा। इङ्ग्लिसमा पनि त्यस्तै भन्छौँ हामीले, "How are you" भनेर भन्यो भने "अल राइट" अथवा "We are fine" भन्छौँ नि। सबै ठिक छ भनेर भन्दाखेरि गुरुङ भाषामा चाहिँ के भन्छ होला?
ङ फचै मो।
तान फैचे मो भनेको सबै ठिक छ। अनि म ठिक छु भन्न पर्यो भने ङ फैचे मो, ङ फैचे मो भन्नु पर्यो है। हजुर। लेले ग्यासो चाहिँ ओर्से। म एकदमै ठिक छु भन्न पर्यो भने हो, म एकदम ठिक छु, हैन, भनेर भन्नु पर्यो भने चाहिँ के भन्नुपर्छ होला? जस्तै हामीले सही थाप्छौँ नि, हैन? यस, कसैले के भन्छ भने हामीले चाहिँ यस भन्छौँ नि, यसलाई चाहिँ हामीले गुरुङ भाषामा हो, नेपालीमा हो, म ठिक छु भन्न पर्यो भने ङि, हामीले ङि भन्छौँ, हो?
ङ फचै मो।
हो, ङि ङ फैचो मो भनेको हो, म एकदम ठिक छु, बढिया छु, हैन? हजुर। यसरी हामी बोल्छौँ, हैन?
लोपास्यो।
हजुर, मिथेबा।
नि भनेको चाहिँ हो भन्नुभयो है?
हजुर। अब यसले धेरै अर्थ दिन्छ मिथेबा। नि भनेको हो, अनि अर्को नि भनेको 1, 2, 3, 4, 5 भनेर हजुरले सङ्ख्या पढ्नुभयो भने, नम्बर पढ्नुभयो भने चाहिँ 7 हुन्छ।
तम तम लोपास्यो।
है, हुन्छ। अब वाक्य कसरी आउँछ त्यो अनुसार प्रयोग गर्नु पर्यो, होइन? हाम्रो 7 बार हुन्छ भनेर पढ्नु पर्यो भने चाहिँ त्यो नि भन्नु पर्यो, अथवा मसँग 7 रुपैयाँ छ भनेर भन्नु पर्यो भने त्यो नि हो। निले चाहिँ पैसा बुझायो, 7 बुझायो, नम्बर बुझायो भन्ने भयो। के अरे, यतातिर अब हामीले सुरुमै हो भन्नु पर्यो भने चाहिँ नि, ङ फैचे म, ङ सबन म। हजुर, त्यसरी हामीले भन्नु पर्यो है। जस्तै अब आशीर्वादलाई हामीले गुरुङ भाषामा के भन्छौँ होला आशीर्वादलाई?
मला, मला लोबास्यो।
मला है, आशीर्वादलाई हामी मला भन्छौँ। अघि शुभकामनालाई आसिमाला भने जस्तै, हजुर, शुभकामनालाई आसिमाला भने जस्तै हामी यतातिर आशीर्वादलाई चाहिँ मला भन्छौँ।
आसिमाला, हजुर।
र मलाई आशीर्वाद दिनुहोस् भनेर भन्नु पर्यो भने के भनिन्छ होला मिथेबा?
नलाई मला।
हजुर।
नलाई दिनुहोस्।
दिनुहोस्। नलाई मला अनि एउटा शब्द दिनुहोस् भन्नुहोस् त मिथेबा।
नलाई मला।
हजुर, भिन अथवा भिन। ङलाई मला भिन।
बिन।
मला भिन।
हजुर, ङलाई मला भिन है, भिन भन्छौँ, दिनुहोस् भनेको। हामीले हाम्रो, हजुर,
ङलाई मला भिन।
बिन।
हो, हामी हाम्रो धर्मगुरुहरूकोमा जाँदाखेरि आफूभन्दा अग्रज बाजुहरू होइन, बज्यैहरू, आमा बाबाहरूसँग जाँदाखेरि मलाई आशीर्वाद दिनुहोस् भन्ने बेलामा हामी के भन्नु पर्यो त? ङलाई मला भिन। हजुर, हजुर। कस्तो लागिरहेको छ हजुरहरूलाई? हामी यति बेला चाहिँ लेसन 2 मा छौँ है। हामीले पढिसकेको लेसनलाई रिभिजन गर्दैछौँ, पुनरावृत्ति गर्दैछौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ? बिचबिचमा आफ्नो भनाइ, आफ्नो अनुभवहरू सेयर गर्न सक्नुहुन्छ है। ल, अब हामीले आशीर्वाद छ है भन्नु पर्यो, आशीर्वाद छ है भन्नु पर्यो भने के भन्ने होला? आशीर्वाद छ भन्नुहोस् न सुरुमा।
माला मो, माला मो।
हजुर, मला मो, मला।
मला
मला। हजुर, मला मो, मला मो है, आशीर्वाद मो।
छ।
अनि हजुर छ। अनि आशीर्वाद छ है भन्न पर्यो भने चाहिँ मला म औ भन्नु पर्यो है, भनेको औ हुन्छ है। कसैले औ भन्छ, कसैले ओ भन्छ, मला म औ भन्छ कि कसैले। यो कस्तो त्यो हाम्रो एकदम हाम्रो के भन्छ आफ्नोपन छ कि यसमा है। मला म ओ, हजुर, मला म औ, त्यो चाहिँ हाम्रो आफ्नोपन, गुरुङ भाषाको गुरुङपन होइन, यो चाहिँ छ।
लोपास्यो।
हजुर।
है भनेको चाहिँ अ भन्नु पर्यो है, जस्तै आशीर्वाद छ है भन्दा मला म अ भनेर।
मला म अ।
मला म अ चाहिँ अलिक भनिँदैन होला जस्तो लाग्छ है मिथेबा। मला म अ। मेरो नाम जस्तै प्रशान्त गुरुङ हो भन्न पर्यो भने ङैमी प्रशान्त तमो अ भन्यो नि है। हो। आशीर्वाद छलाई चाहिँ अ भनिँदैन है मिथेबा। होलाई अ भनिन्छ। अनि त्यसमा पनि अझै यो प्रश्नवाचक चिन्हमा चाहिँ हुँदैन। फेरि प्रश्नवाचक चिन्हमा च भनेको हो हुन्छ, कि मि तोच भनेर भन्छौँ नि, त्यो चाहिँ तपाईँको नाम के हो भन्ने हुन्छ। यसमा हुँदैन।
यसमा चाहिँ भनेपछि आशीर्वाद छ है भन्दा चाहिँ जस्ट अब माला मो अ, तर ओ को मतलब चाहिँ होइन है लोपास्यो।
हजुर, हजुर, मिथेबा। मला मो औ अथवा मला मो अ, त्यो कसै कसैले औ भन्छ, कसैले औ। अलिकति त्यो स्ल्याङ के कस्तो अप्ठ्यारो हुन्छ कि मिथेबा, हाम्रो स्ल्याङहरू क्याच गर्नलाई। अनि
तमतम लोपास्यो। हजुर।
त्यसैले मैले भन्न खोजेको आ होइन मिथेबा, यसरी बुझ्नुहोस् है। औ र अनि ओ भनेको हो है। हजुरले बुझ्दाखेरि मैले अ भनेको होइन, मला मो औ र मला मो ओ भनेको है।
ए, मला मो औ। तमतम लोपास्यो, तमतम।
औ र ओ।
अ जस्तो लाग्यो।
आ होइन। हजुर, हुन्छ। लेले ग्यासोजे ओर्सी, भर्खरै खोक्नुभयो नि, अब खोकीलाई चाहिँ के भन्छ हामीले तमु भाषामा, तमु क्युइमा? भन्नुहोस् है अब हजुरहरूले। भ्युइ।
भ्युइ।
के भन्नुभयो?
भ्युइ। भ्युइ।
ध।
लेख्नु गाह्रो है। हजुर, भ्युइ।
ध, ध, धिउइ।
भ्युइ, भ्युइ। आधा प, अनि ह, हलाई ह्रस्व इकार, अनि इ, भ्युइ। अनि हजुर, होइन, ह्रस्व इकार होइन, ह्रस्व उकार हो।
भ्युइ।
भ्युइ। आधा प, हलाई ह्रस्व उकार, इ, दीर्घ इ, भ्युइ।
भ्युइ।
भनेको, हजुर।
आधा प।
हलाई ह्रस्व उकार, हलाई उकार, इ, भ्युइ। भ्युइ भनेको खोक्नुभयो भनेको हो। अनि भ्यू भनेको खोक्नु है, भ्यू भनेको भर्ब हो, खोक्नु।
लोपास्यो फेरि भनिदिनुहोस् न, अलिक उयो बुझिनँ कि। पुही, खोकीलाई चाहिँ पुही भन्नुभयो?
भ्युइ, भ्युइ।
स्पेलिङ बताइदिनुहोस् न फेरि एकचोटि।
हजुर, मिथेबा, स्क्रिनमा हेर्नुहुन्छ, म यहाँ लेखेर दिन्छु ल।
ओके।
हजुर।
यो दिदी एउटा सिरानी। यहाँ छैन त एउटा।
यहाँनिर देख्नु भएको छ हजुरले?
उता छ नि त।
देखेन।
यो देख्नुभयो, भ्युइ?
देखियो, देखिए।
हो, यो चाहिँ भ्युइ है। के उल्टो भयो त्यहाँ?
प्युइ।
प्युइ। हजुर।
पुही।
प्युइ भनेको चाहिँ खोक्नु।
हजुर, खोक्नु भयो।
मेरो क्लास भइरहेछ।
प्युइ भनेको खोक्नु भयो।
कि भनेको चाहिँ?
प्युइ भनेको खोक्नु भयो। भ्यू भनेको फेरि म अर्को लेखेर दिन्छु नि। भ्यू।
यहाँ त जाडो 2 माइनस, 1 माइनस भएर हिजो र आजले गर्दा फेरि खोकी बढ्यो।
ए, हो नि, हो नि।
हिउँ पनि पर्दैछ चिसोले।
हजुर, यो चाहिँ भ्यू, यो भ्यू हो।
हजुर।
यो भ्यू भनेको खोक्नु, यो भर्ब हो।
खोक्नु।
हजुर।
ओके।
हजुर, खोक्नु भयो भनेको भिफु। हजुर। हुन्छ, लेले ग्यासोजे ओर्सी मिथेबा, सरस्वती मिथेबालाई छेल्ले सदेके ङि लेले आसिमाला भिम ओ छिट्टो निको होस् भनेर हामीले यहाँलाई आसिमाला दियौँ, शुभकामना दियौँ, होइन त? हजुर, अनि हाम्रो परिवारलाई चाहिँ के भन्छौँ नि हामीले गुरुङ भाषामा?
प्राडी।
प्राडी है।